आजको वचनको शीर्षक रहेको छ प्रभुमा पुरा समर्पणताको महत्व। भनाइको अर्थ प्रभुले आफ्नो जीवन पूर्ण रूपले समर्पण गरेको उहाँले चाहनुहुन्छ। आदि वचन मानेर अनि अरू वचन नमान्ने प्रकारले त्यसरी उहाँले चाहनुहुन्न। र हामीले पूर्ण रूपमा उहाँले भनेको वचनलाई मानेको उहाँले चाहनुहुन्छ र पुरा समर्पणता चाहनुहुन्छ। के चाहनुहुन्छ? पुरा समर्पणता चाहनुहुन्छ। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पदबाट आजको वचनलाई म निरन्तरता दिन्छु। रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पद, यसलाई हामीले सजिलै गरी बुझ्दाखेरि चाहिँ आमा बुवाले भनेको बालबच्चाहरूले पुरै मानिदियोस् भने जस्तै स्वर्गीय पिताले पनि हामीले उहाँमा पुरै समर्पणता गरेको उहाँ चाहनुहुन्छ। सम्झिनुहोस् कि आमा बुवाले भनिदिएको, आमा बुवाको इच्छा चाहिँ बालबच्चाहरूले पुरै मानिदिएको खण्डमा त्यो बालबच्चाको जीवन कस्तो भएर जान्थ्यो होला, कति उच्च भएर जान्थ्यो होला, कस्तो सफल हुन्थ्यो होला। तपाईँ आमा बुवा भइसकेको व्यक्तिहरूले त्यो कुराहरू अन्दाज काट्न सक्नुहुनेछ। भने जस्तै सृष्टिकर्ता परमेश्वर तपाईँको बुवा हुनुभएको छ। सृष्टिकर्ता परमेश्वरले तपाईँलाई साह्रै माया गर्नुहुन्छ र पवित्र बाइबलले अब सृष्टिकर्ता परमेश्वर र तपाईँको सम्बन्ध र तपाईँको उहाँसँगको नाता चाहिँ आत्मिकी बुवा यानि स्वर्गीय पिता र छोराछोरी भएको छ। त्यसले गर्दाखेरि जसरी आमा बुवाले छोराछोरीहरूले भनेको मानिदिए पनि हुन्थ्यो भनेर चाहिँ चाहे जस्तो नै स्वर्गीय पिताले पनि तपाईँलाई पुरै समर्पणता गर्नुभएको, पुरै मानिदिएको उहाँ चाहनुहुन्छ। किनकि तपाईँ उहाँको आँखाको नानी हुनुभएको छ। उहाँले तपाईँलाई त्याग्नको लागि, छोड्नको लागि उहाँले तपाईँलाई उहाँको राज्यमा जन्माउनु भएको होइन। उहाँले भन्नुभएको छ, म तिमीलाई कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ भनिकन तपाईँ र मलाई उहाँले त्यो प्रतिज्ञा गर्नुभएको छ। र तपाईँ उहाँको राज्यमा साह्रै महत्त्वपूर्ण हुनुहुन्छ। जसरी तपाईँलाई तपाईँको छोराछोरी साह्रै महत्त्व लाग्छ, साह्रै माया गर्नुहुन्छ, त्योभन्दा पनि ज्यादा उहाँले तपाईँलाई माया गर्नुहुन्छ। र तपाईँको भविष्य राम्रो होस्, जीवन पछिको जीवनमा पनि तपाईँले ठुलो इनाम पाउनुहोस् भन्ने उहाँको इच्छा छ। र ती कुराहरू हुनको लागि तपाईँको जीवन चाहिँ पूर्ण समर्पणतामा जाओस् भन्ने उहाँको चाहना छ। र रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, यसकारण भाइ हो, यसको अर्थ बहिनीहरू हो पनि हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। र हाम्रो जीवन चाहिँ जिउँदो बलि जस्तो नै प्रकारले उहाँको इच्छालाई मानेर उहाँमा समर्पण गरेर हामीले हाम्रो जीवनलाई यो प्रकारले अर्पण गर्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। 2 पद, यस संसारको ढाँचामा नचल। संसारले हामीलाई प्रभुमा पूर्ण समर्पणताको जिन्दगी जिउन दिँदैन। यसले बल्छीमा त्यो गडेउला हाले जस्तो नै विभिन्न विभिन्न परीक्षाहरू ल्याएर आदि परमेश्वरतर्फ खुट्टा, आदि संसारतर्फ खुट्टा राख्न उसले चाहन्छ। र यहाँ भनिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर चाहिँ यस खण्डमा बताइएको छ। र हामीलाई पूर्ण समर्पणतामा प्रभुमा जानुपर्छ, हाम्रो जीवन पूर्ण समर्पणता गर्नुपर्छ।
उहाँले भनेको पुरै रूपमा मान्नुपर्छ भनेर चाहिँ उहाँले वचनमा भनिराख्नु भएको हो। र आजको वचनको शीर्षक पनि यही नै छ। दुष्ट आत्माले हामीलाई यो गीतमा भने जस्तो अलिअलि हार होस् अलिअलि जित भने जस्तो नै अलिकति अनाज्ञाकारिता अलिकति आज्ञाकारिता हुँदै जिन्दगी लिएर जानु भन्ने प्रकारले उसले त्यसरी हामीलाई उक्साउँछ। तर प्रभुले हाम्रो पूर्ण जीवन चाहनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुनुभएर धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि उहाँ हाम्रो पापको बलि हुनको लागि उहाँ धरतीमा आउनु हुँदाखेरि गेत्सेमनीको बगैँचामा, अहिले तपाईँ र म गेत्सेमनी चर्चमा छौँ। प्रभु येशू त्यस समय गेत्सेमनीको बगैँचामा हुनुहुन्थ्यो र गेत्सेमनीको बगैँचामा उहाँले यसो भनेर क्रुसमा जानुभन्दा अगाडि, पक्राउ पर्नभन्दा अगाडि उहाँले यसरी प्रार्थना गर्नुभयो, पिता हुन सके यो कचौरा। यो कचौरा भन्नाले के बुझिन्छ बाइबलमा? क्रुस। हुन सके यो कचौरा मबाट हटिहालोस्, मेरो इच्छा यो कचौरा मबाट हटिहालोस्, मेरो बलि बाहेक पनि अन्य कुनै पनि कुराहरूमा मुक्ति र उद्धार छ, पाप क्षमा छ भने पिता हुन सके म क्रुसमा जान नपरोस् भनेर चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभयो। तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भन्छ चाहिँ उहाँले त्यसरी प्रार्थना गर्नुभयो। किनकि पिताले मानिसहरूको पाप क्षमाको लागि अर्को कुनै पनि कुरा देख्नु भएन। ख्रीष्ट येशू मात्रै एकमात्र बाटो, एकमात्र सत्य र एकमात्र जीवन उहाँ हुनुहुन्छ। उहाँ बाहेक अरू कोहीद्वारा स्वर्ग जाने बाटो पिताले देख्नु भएन। त्यसले गर्दाखेरि पिताले, छोरा मेरो इच्छा तिमीले पालन गरेकै हुनुपर्छ, तिमी क्रुसमा जानै पर्छ भनेर चाहिँ उहाँले पुत्र येशू ख्रीष्टलाई भन्नुभयो। र पुत्र येशू ख्रीष्टले आफ्नो इच्छालाई उहाँले क्यान्सल गर्नुभयो। उहाँले के गर्नुभयो? आफ्नो इच्छालाई उहाँले क्यान्सल गर्नुभयो र पिताको इच्छा उहाँले पालन गर्नुभयो। उहाँले प्रार्थना गर्नुभएको थियो, हुन सके यो कचौरा, हुन सके अरू कुनै पनि कुराहरूबाट धरतीमा मुक्ति र उद्धार छ भने, पाप क्षमा छ भने पिता म त्यो क्रुसमा जान नपरोस् भनेर पुत्रले आफ्नो इच्छा यसरी प्रकट गर्नुभयो। तर पिताको इच्छा अरू कुनै पनि कुराबाट मानिसको पाप क्षमा थिएन। त्यसले गर्दा पिताको इच्छा चाहिँ पुत्र क्रुसमा जानै पर्छ भन्ने भएकोले गर्दाखेरि पुत्र मसीह येशूले आफ्नो इच्छा क्यान्सल गर्नुभयो र पूर्ण समर्पण हुनुभयो र काट्न लगेको भेडा जस्तै भनेर चाहिँ यशायाहको पुस्तक 53 अध्यायमा लेखिएको छ। उहाँ लुरु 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 हुँदै हुँदै क्रुसमा जानुभयो र इलोइ इलोइ लामा सबाखथनी भनेर चाहिँ उहाँले अन्तिम सास फेर्नुभयो। र उहाँले मसीह येशू स्वयंले आफ्नो पूर्ण समर्पणता उहाँले त्यहाँ देखाइदिनु भयो। र उहाँ प्रभु येशूले, परमेश्वरले तपाईँ र मैले आदि समर्पणता होइन, पूर्ण समर्पणता गरेको उहाँ चाहनुहुन्छ। आदि मानेको, उहाँको वचन आदि मानेको होइन, पूर्ण मानेको उहाँले चाहनुहुन्छ। किनकि त्यसमा हाम्रो अनन्त जीवन छ, त्यसमा सबै कुराहरू आशिषदेखि लिएर विजयदेखि लिएर सबै नै कुराहरू छ। हामीले सोचे जस्तो यो जिन्दगी छैन प्रियहरू। छोराछोरीलाई आमा बुवाले ए पढ पढ, राम्रो काम गर, यसो गर, बिहानै उठ, एक्सर्साइज गर, यसरी सुतिराखेर हुँदैन, मोबाइल खेलाएर हुँदैन भन्दाखेरि छोराछोरीलाई लाग्ला यो आमा बाउको लागि पढिदिनुपर्छ, यो आमा बाउको लागि चाहिँ ऊ गरिदिनुपर्छ भन्ने जस्तो छोराछोरीलाई लाग्छ। तर त्यो छोराछोरीले आमा बुवाले भनेको मान्नुभयो, आमा बुवाको इच्छा पालन गरेर जानुभएको खण्डमा त्यो छोराछोरीको भविष्य राम्रो हुन्छ, त्यो छोराछोरीको भविष्य उज्जवल हुँदछ।
त्यही कुरालाई लिएर पवित्र बाइबलले हामीलाई उहाँमा पूर्ण समर्पणता गर्नु भनेर चाहिँ उहाँले त्यो भन्नुभएको। र धरती देखे जस्तो छैन। जब हामी समर्पणता गर्दैनौँ, हामी आशिषित बन्न सक्दैनौँ। एकपटकको कुरा हो, सत्य घटना। साधु सुन्दर सिंह भन्ने एकजना प्रभुको जन, भारतबाट पन्जाबी व्यक्तिले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएछ। उहाँ नेपालको भूमिमा आउनु भएर यो हिमालतर्फ पनि उहाँ जानुभयो। जानुहुँदाखेरि त्यहाँ प्रार्थना गर्न जानुभएछ र हिमालको बाटोमा उहाँ हिँडिराख्नु भएको बेला लामो ग्रुप नै रहेछ, हिउँ नराम्रोसँगले पर्न सुरु गरेछ अनि सबै थोर थोर काम्न थाल्नु भएछ। त्यसो भएर कोही बिरामी होला जस्तो पनि हुन सुरु गर्नुभएछ। एकदम अवस्था गम्भीर भएछ। त्यही समयमा बाटोको छेउमा एकजना टुरिस्ट, कुहिरे मान्छे, खैरे मान्छे बिमारी भएर मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, म मर्छु होला भनेर चाहिँ कराइरहेको रहेछ। अनि सबै नै आफू अभर परेको जस्तो महसुस गर्नुभएकोले गर्दा अब यस्तो अवस्थामा आफै बाँच्नु सक्ने अवस्था छैन, कसले सहायता गर्छ भन्दै सबले छोड्दै गएछन्। तर साधु सुन्दर सिंह जो परमेश्वरको दास हुनुहुन्थ्यो, प्रभु येशूलाई चिन्नुभएको दास, उहाँले सोच्नु भएछ कि आफ्नो प्राणलाई प्रेम गर्नेहरूले गुमाउनेछ र मेरो लागि प्राण दिनेले आफ्नो प्राण बचाउनेछ भन्ने पद सम्झिनु भएछ मत्तीको पुस्तकबाट। र त्यो छेउको व्यक्तिलाई उहाँले ढाडमा बुइ गरेर त्यहाँबाट हिउँ परिराखेको छ, त्यसरी हिँड्दै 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 उहाँ जानुभएछ। जाँदै गर्दाखेरि अगाडिको साथी पनि मर्न थालेछन्, पछाडिको साथीहरू पनि मर्न थालेछन्। भरे उहाँ र त्यो टुरिस्ट कुहिरे व्यक्ति मात्रै जीवित रहनु भएछ। उहाँ जीवित रहनुको कारण चाहिँ त्यो व्यक्तिको तातोले उहाँलाई सहायता गरेछ, उहाँको तातोले त्यो बिरामी मान्छेलाई सहायता गरेछ र त्यो तापले सहायता गरेछ। र प्रभुले जो भन्नुभयो, आफ्नो प्राणलाई प्रेम गर्नेले आफ्नो प्राण गुमाउनेछ र आफ्नो प्राण मेरो लागि दिनेले आफ्नो प्राण बचाउनेछ भन्ने कुरा चाहिँ त्यहाँ गएर पुरा भएछ। र प्रियहरू, धरती जिन्दगी देखे जस्तो छैन। धरती जिन्दगीलाई चाहिँ तपाईँ र मैले आफ्नो तरिकामा नलगेर वचनतर्फ, वचनले जे भन्यो वचनलाई नै स्वीकार गर्दै हामी त्यसरी गइएको खण्डमा जिन्दगी फेरि रमाइलो छ। धरतीमै पनि जिन्दगी सफल छ, जिन्दगी आशिषित छ र जीवनमा हामीले आइया आथा लगायत खुइया गर्नु पर्दैन। प्रभुले हामीलाई सफल पछि सफल बनाउँदै लिएर जानुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँले पूर्ण समर्पणताको उहाँले त्यो आह्वान गर्नुभएको हो। पुरानो करारका प्रभुका छोराछोरीहरू जसलाई इजरायली भनेर चिनिन्छ, अहिले इजरायल भन्ने देश याकुबको नामबाट एसियामा नै छँदैछ। हामीले समाचारमा पनि समय समयमा सुन्छौँ, हामी त यात्रा गरेर पनि फर्केर आइसकेका छौँ। र इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट मोसाको नेतृत्व मार्फत उहाँले छुटकारा दिनुभयो र प्रतिज्ञाको भूमिमा कनान देशमा, दुध र मह बग्ने देशमा उहाँले लिएर जाँदै हुनुहुन्थ्यो। लिएर जाने क्रममा यता मिश्र र यो कनान देश करिब 400 देखि 580 किलोमिटर मात्रै टाढो थियो, यहाँबाट झापा जतिको मात्रै टाढो। तर परमप्रभु परमेश्वरले इजरायलीहरूलाई 40 वर्ष लगाएर उहाँले लिएर जानुभयो। र बाइबलमा यो लेखिएको छ कि यी मानिसहरू जसलाई उहाँले त्यो मिश्रको दासत्वबाट छुटकारा दिनुभएको थियो, यी मानिसहरूमा समर्पणता थिएन। यी मानिसहरू एकदमै स्वार्थी थिए, एकदमै शरीरमा निक्लिएको खाना लाउनलाई मात्रै एकदमै जोड गर्ने, जीवन पछिको जीवनलाई जोड नगर्ने र सेवाको भावनालाई नलिने, स्वार्थको भावनालाई लिने इजरायलीहरूको त्यो प्रकारको मनस्थिति भएकोले गर्दा उहाँले धेरै टाढोको बाटो घुमाएर कनान देशमा प्रतिज्ञाको भूमिमा उहाँले लिएर जानु पर्यो।
छोराछोरीहरू यहाँ पाकेका थिएनन्, उनीहरू काँचो थिए। त्यसले गर्दाखेरि त्यो शिक्षा सिकाउनको लागि मरुभूमि भएर उहाँले लिएर जानु पर्यो भनेर चाहिँ त्यो बताइएको छ। र यो 400 देखि 580 किलोमिटर हिँड्दाखेरि 10 देखि 14 दिनको बाटो मात्रै थियो। उनीहरूले पुरा समर्पणता गरेको भएदेखि उनीहरू त्यो परिपक्वतामा आउनको लागि उनीहरू मन पराइदिएको भएदेखि उनीहरूलाई 10 देखि 14 दिनमा उहाँले दुध र मह बग्ने देशमा पुर्याइसक्नुहुन्थ्यो। तर दुःख लाग्दो कुरा छोराछोरीहरू तयार थिएनन्। त्यो मिठाई पसलमा लग्यो भने मिठाई खाएरै खाएर मर्देला भन्ने डर भयो। त्यो मह भएको ठाउँमा लग्यो भने महमै डुबुल्की खेलेर त्यही महमै डुबेर मर्देलान् भन्ने डर भयो। र उहाँले ती मानिसहरूलाई त्यहाँ पुर्याउनको लागि 40 वर्ष लगाउनु पर्यो। र हामीले सिक्नुपर्ने, इजरायलीहरूबाट सिक्नुपर्ने उदाहरण चाहिँ हामी परिपक्वतामा जान मन पराउनुपर्छ, भित्र पाक्न मन पराउनुपर्छ। मैले भनेको कुरा ठिक छैन, म शान्ति चाहन्छु, शक्ति चाहन्छु, आशिष चाहन्छु, प्रभुको अगुवाई चाहन्छु, तर उहाँले भनेको मान्दिनँ भन्ने प्रकारले हुँदैन। भनेर चाहिँ आफ्नो विचारलाई हामीले क्यान्सल गर्नुपर्छ र उहाँको विचारमा हामी लाग्न सक्नुपर्छ। त्यहाँ साधु सुन्दर सिंहसँग सँगै हिँड्ने मानिसहरू धेरैजना आफ्नो विचारले आफू बाँच्न खोजे, तर जो मान्छेले आफ्नो विचार त्याग्नु भएर त्यो बिरामीलाई सहायता गर्छु भनेर चाहिँ भन्नुभयो, उहाँ पो बाँच्नुभयो, बिरामी बाँच्यो, आफूलाई बचाउन खोज्ने मान्छे मर्यो भने जस्तै परमेश्वरको विचारमा आफ्नो विचार क्यान्सल गरेर हामीले आफ्नो विचारमा हिँड्दा हिँड्दा जिन्दगीलाई धेरैचोटि एक्सिडेन्टमा पुर्याइसक्यौँ, ल्याइसक्यौँ। र पवित्र बाइबलले भन्छ अब हामीले आफ्नो विचार क्यान्सल गर्नुपर्छ र हामी प्रभुको विचारतर्फ लाग्नुपर्छ। हामी हितोपदेशको पुस्तक 3 अध्यायको 5 पद र 6 पद हामी पढ्नेछौँ। यस खण्डमा समर्पण गर्नको लागि, उहाँले भनेको मान्नको लागि हाम्रो विचार क्यान्सल गर्नुपर्छ। जसरी गेतसमनीको बगैँचामा प्रभु येशूले उहाँको इच्छालाई क्यान्सल गर्नुभयो र पिताको इच्छालाई लिनुभयो भने जस्तै हामीले पनि यहाँ धरतीमा आशिषित हुनको लागि र जीवन पछिको जीवनमा हामी आशिषित बन्नको लागि हाम्रो सोचलाई, हाम्रो इच्छालाई क्यान्सल गर्नुपर्छ। र हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदले यही कुराहरू भन्दछ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। प्रियहरू, हाम्रो आफ्नै सोच, आफ्नै विचारलाई अब हामीले क्यान्सल गर्नुपर्छ र परमेश्वरको विचार जो पवित्र बाइबलमा जे छ त्यही विचारमा हामी लाग्नुपर्छ र हामी विजय हुन्छौँ। हामीले सोचेको आशिषहरू, हामीले जुन प्रकारको आशिष खोजिरहेका छौँ, जुन प्रकारको शान्ति खोजिरहेका छौँ, जुन प्रकारको परमेश्वरबाट अगुवाई खोजिरहेका छौँ, ती कुराहरू चाहिँ त्यो पछि हामीले पाउँछौँ भनेर चाहिँ बाइबलमा यहाँ त्यो भनिएको हो। र हामीले प्रभुलाई आफू प्रभु नबनेर, आफू सर्वज्ञानी नबनेर हामीले प्रभुलाई सर्वज्ञानी बनाउनुपर्छ भनेर चाहिँ यस खण्डमा त्यो बताएको हो। र जब हामीले उहाँमा समर्पणता गर्छौँ त्यो पछि विजय आउँछ। समर्पणता नगरिकन, यानि उहाँले भनेको नमानिकन जीवनमा विजय हामीले पाउन सक्दैनौँ। तपाईँले याकुबको पुस्तक 4:7 पल्टाउनु भयो भने परमेश्वरमा आफूले आफूलाई सुम्प र शैतानलाई हकार र त्यो भाग्नेछ भनेर चाहिँ यस खण्डमा बताइएको छ। याकुबको पुस्तक 4 अध्यायको 7 पद। र हामी धेरैचोटि विश्वासीहरू आफ्नो लडाइँ आफै लड्न चाहन्छौँ र हार्छौँ, तर यो लडाइँ त जितिसकेको लडाइँ हो। तर दुष्ट आत्माले हामीलाई छल्छ, हामी आफै नै विजय हुन सक्नुपर्छ भनेर चाहिँ हामीले आफ्नै सोचबाट हामी जिन्दगीलाई प्रयास गरिरहेका हुन्छौँ। जिन्दगी त्यो प्रकारको छैन। यो देखिएको संसारभन्दा अदृश्य संसार शक्तिशाली छ र अदृश्य संसारमा लडाइँ जितिसकिएन भने दृश्य संसारमा तपाईँ विजय हुन सक्नुहुन्न। र अदृश्य संसारमा तपाईँ विजय हुनको लागि पहिला तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनतामा यानि उहाँमा समर्पित गरेको हुनुपर्छ। त्यही नै कुरा पवित्र बाइबलले बताएको छ। याकुबको पुस्तक 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख। कसको अधीनतामा? आफ्नो विचारको अधीनता हो, परमेश्वरको अधीनतामा राख। शरीरको अधीनतामा हो, परमेश्वरको अधीनतामा राख। शैतानको विरोध गर। त्यस पछाडि परमेश्वरको अधीनतामा हामीले आफूले आफूलाई राखे पछाडि के गर्नु भन्नुभयो? शैतानको विरोध गर, पापको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। कतिखेर मात्रै शैतान भाग्ने रहेछ? जब हामी परमेश्वरको अधीनमा बस्न चाहन्छौँ, हामी उहाँले भनेको मान्न चाहन्छौँ, त्यो समयमा मात्रै शैतानलाई हामीले हकार्यौँ भने अनि भाग्छ। नभए हामी परमेश्वरको अधीनतामा बस्नु चाहिँ मानेनौँ, शैतानलाई येशूको नाममा भाग भन्दाखेरि ए म त तिमीलाई चिन्दै चिन्दिनँ भनेर त आइलाग्छ झन्। त प्रेरितको पुस्तकमा त्यही भएको छ। त्यसले गर्दाखेरि विजय हुन अघि तपाईँ र म उहाँको अधीनतामा बस्न सक्नुपर्छ, उहाँले भनेको मान्न सक्नुपर्छ, उहाँको इच्छामा हामी चल्न सुरु गरेको हुनुपर्छ। आमेन। र त्यो भएको खण्डमा बाइबलले भन्छ शैतान भाग्छ, हामी विजय हुन्छौँ। र यो 1803 देखि 1815 मा नेपोलियन बोनापार्टले युद्ध गर्दै हिँडेका थिए। यसलाई नेपोलियन वार भनेर पनि चिनिँदो रहेछ। र उनीहरू युद्ध गर्दै गर्दै संसारलाई हात पार्दै पार्दै जाँदै गरेको अवस्थामा एउटा सानो सहरलाई उहाँको सेनाले गएर घेरेछन्। घेरेपछि त्यो सहरभित्र भएका मानिसहरू त एकदमै डराएछ, थुरथुर कामेछन्। अब के गर्ने, उनीहरूमा समर्पण गरेर जाने हो कि लडाइँ गर्ने हो कि उनीहरूसँग भनेर चाहिँ एकदमै आन्दोलन भएछ। अनि त्यो प्रकारको भित्रबाट खुल्दुली हुँदै गर्दाखेरि एकजना वृद्ध पास्टरले भन्नुभएछ, हामी आफ्नो तरिकाले लडाइँ नलडौँ, उहाँलाई 2 दिन मागौँ, हामी समर्पण गर्ने नगर्ने भन्ने 2 दिन समय मागौँ र भोलिको दिनमा चाहिँ हामी सबैले, सहरवासी सबैले हाम्रो पाप पश्चाताप गरौँ, हाम्रो आफ्नै विचारले चलेको कुराहरू सम्बन्धी प्रभुलाई माफ मागौँ र उपवास लिउँ र दिनभरि हामी यसरी प्रभुको अधीनतामा अबदेखि हामी चल्छौँ भनेर चाहिँ त्यसरी हामी प्रभुलाई भनौँ। अनि त्यो पछि मात्रै प्रभुले केही सहायता गर्नु भएन भने अनि 2 दिनपछि चाहिँ समर्पण गरौँ भनेर चाहिँ वृद्ध पास्टरले त्यहाँ सहरका सबै मानिसहरूलाई त्यो भन्नुभएपछि सबैले मान्नुभएछ यो सत्य घटना। मान्नु भए पछाडि भोलिको दिनमा सबैले एकदमै दुखी भएर, प्रभु हामी आफ्नो तरिकाले चलेका छौँ, हामीले संसारलाई संसारिक भएकोले गर्दा तपाईँको शत्रु भएका छौँ, हामीलाई यसरी आपत्ति विपत्ति आएको छ, हामीलाई क्षमा गर्नुहोस् भनेर चाहिँ उपवाससहित, दिनभरि उपवाससहित उहाँहरूले प्रभुमा समर्पणता गरेर घुँडा टेकेर प्रार्थना गरेर रुई कराई गरेर त्यो दिन बिताउनु भएछ। बिताएको त भोलिपल्ट बिहान त त्यो सहरको वरिपरि त यस्तो बादल लागेछ, कालो बादल लागेछ र कालो बादल लागेर गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ भएछ। हुँदाखेरि त यो दुश्मन सेनाहरूले त लु यिनीहरूले त अरूलाई पुकारेर छन् र अरू मान्छे पो आए, अरू सेनाहरू आएर अब हामीलाई खतम पार्ने परेछ भन्ने जस्तो पो आवाज उनीहरूले सुनेछ। त्यहाँबाट त उनीहरू त सब भागेछ। अनि सब भागेछ र उनीहरूले विचार गरेको त अलि परतिर हेर्दा पनि दुश्मन छैन, अलि परतिर हेर्दा पनि दुश्मन छैन। गर्दा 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 उहाँहरू त पुरा स्वतन्त्र हुनुभएछ। र यो सहरले प्रभुमा पूर्ण समर्पणता गर्यो, प्रभुले दुश्मनको हातबाट विजय गराउनु भयो। र हामीले याकुबको पुस्तक 4 अध्यायको 7 पद अघि पढ्यौँ। प्रभुको अधीनतामा, परमेश्वरको अधीनतामा बस। त्यहाँबाट के भन्नुभएको छ? र शैतानको विरोध गर, पाप गर्न छोड, त्यसपछि के? त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। त्यसले गर्दाखेरि समर्पणताले प्रियहरू हामीमा विजय ल्याउँदछ। र तपाईँ जिन्दगीमा विजय चाहनुहुन्छ भने बाइबलमा प्रभुले जे जे कुराहरूको आह्वान गर्नुभएको छ, आफ्नो शरीरलाई जिउँदो बलिदान गर्नु, शरीरलाई पापको माध्यम नबनाउनु तर जिउँदो बलिदान गर्नु भन्नु भए जस्तो नै समर्पणता हामीले गर्न सुरु गर्नुपर्छ। र समर्पणताले शान्ति पनि ल्याउँछ। हामी फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 पढ्नेछौँ। समर्पणताले शान्ति ल्याउँछ। यो कुरा बिग्रेर जाला कि, मेरो छोरा बिग्रेला कि, मेरो छोरी बिग्रेर जाला कि, मेरो श्रीमानले मलाई छोड्नुहोला कि, मेरो श्रीमती छोडेर मलाई जालिन् कि, यो मैले गर्दै गरेको व्यवहार खत्तम होला कि, म बिरामी भएर नराम्रो बिमार मलाई लाग्ला र म त्यही बिमारबाट मरौँला कि, म बिजोग परौँला कि भनेर त्यो प्रकारको चिन्ताहरू दुष्ट आत्माले हाम्रो हृदयमा हालिरहेको हुन्छ। तर हामीले प्रभु म त तपाईँकै हातमा यी सबै कुराहरू म तपाईँलाई सुम्पिदिन्छु भनेर चाहिँ हामीले त्यसरी समर्पणता गऱ्यौँ भने त्यसपछि तपाईँमा शान्ति आउन सुरु गर्छ। अब तपाईँ ती कुराहरूको प्रभु हुन छोड्नुहुन्छ, ती कुराहरूको परमेश्वर बन्न छोड्नुहुन्छ। तपाईँ परमेश्वर बन्नुहोस्, तपाईँले नै ती कुराहरू नियन्त्रण गर्नुहोस् भनेर चाहिँ तपाईँ त्यसरी जानुभएको कारणले गर्दा अब तपाईँमा एक प्रकारको ढुक्क शान्ति हुन्छ र प्रभुले नै अब सबै मिलाउनुहुन्छ भनेर चाहिँ तपाईँ त्यसरी जान सक्नुहुन्छ। र तपाईँले फिलिपीको पुस्तक 4:6 र 7 भेटाइसक्नुभयो होला। यहाँ यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुराहरूमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। हामीले अघि पढ्दै गरेको 6 पदमा के भनियो त? कुनै पनि कुराहरूमा तपाईँले चिन्ता नलिनुहोस्। जे जे कुरामा चिन्ता लिएर अघि त्यो ढोकाबाट, चर्चको ढोकाबाट भित्र पस्नु भएको छ, अहिले परमेश्वरको वचन सुन्नुहुँदा हुँदै प्रभु लो यो चाहिँ मैले तपाईँलाई दिएँ, म ईश्वर होइन रहेछु, म त मान्छे मात्रै हुँ, त्यसले गर्दाखेरि तपाईँले नै यसको सबै कुराहरू गर्नुहोस् भनेर त्यो बोझ तपाईँले उता दिन सुरु गर्नुभयो भने तपाईँमा शान्ति पस्न सुरु गर्छ। 6 पदको अर्को खण्ड, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। र जे कुरामा चिन्ता गरिराख्नु भएको थियो, प्रभु मैले चाहिँ यो तपाईँकै हातमा मैले सुम्पिदिएँ, म चिन्ता गर्नेवाला छैन, तपाईँले नै सबै कुराहरू समयमा सुन्दर बनाउनुहुन्छ भनेर चाहिँ तपाईँले त्यसरी उहाँको हातमा राखिदिनु भयो भने 7 पदमा भनिएको छ, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। र तपाईँ र मैले शान्ति खोजिरहेका छौँ भने टर्च बालेर, मैनबत्ती बालेर, यानि मोबाइलको फोन बालेर खोजिरहेका छौँ भने खोज्ने कुरा चाहिँ प्रभु म तपाईँले भनेको सबै कुराहरू मान्छु भन्नु बित्तिकै तपाईँको समझले भ्याउनै नसक्ने शान्ति तपाईँमा आउन सुरु गर्छ। आमेन। र त्यस्तै गरेर हामीले उहाँमा समर्पणता गऱ्यौँ भने हामीले शक्ति प्राप्त पनि गर्दछौँ।
दुष्ट आत्माले हामीलाई निराश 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 बनाउँदै बनाउँदै खतम पार्दै पार्दै लिएर जाँदछ। तर प्रभुले यानि हामी पिता, स्वर्गीय पिता, म त हिजोभन्दा आज अझ भनेको मान्छु र आजभन्दा भोलि अझ भनेको मान्छु भन्दै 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 त्यसरी जानुभयो भने तपाईँ त अझै शक्तिशाली, अझै शक्तिशाली, अझै शान्तिप्रिय मान्छे, अझै आनन्दित मान्छे, त्यसरी हुँदै तपाईँ जानुहुन्छ। विश्वासीहरू चाहिँ त्यो सबै कुराहरू भइसकेर शान्तिमा आउने, शक्तिमा आउने होइन। धर्मीहरू त विश्वासबाट हिँड्छ भनेर चाहिँ बाइबलमा बताएको छ। र यहाँनिर तपाईँले म सब कुरामा प्रभुलाई समर्पण गरेँ, म विजय भइसकेको छु भनेर चाहिँ त्यसरी हिँड्न थाल्नुभयो भने तपाईँको दाहिनेतिर पनि कुनै तपाईँको काम कुरा बिग्रिरहेको छ, देब्रे पनि बिग्रिरहेको छ, अगाडि पनि बिग्रिरहेको छ, पछाडि पनि बिग्रिरहेको छ, परिवारमा भनेको नमानिराखेको छ, झै झगडा छ भने पनि यहाँको शान्तिले पछाडि सबलाई ठिकमा पार्छ। हालेलुया। यसले गर्दाखेरि प्रभुले यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा उहाँले यसो भन्नुभयो, ममा रहो, ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ। ममा रहो र म तिमीहरूमा रहनेछु, र ममा रह्यौ भने तिमीहरूले सबै कुराहरू गर्न सक्नेछौ, विजय हुनेछौ, सामर्थ्य हुनेछौ, बल तागत पाउनेछौ। तर ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ भनिकन प्रभुले यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा उहाँले त्यो भन्नुभएको छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ भनेर चाहिँ प्रभुले यहाँ स्पष्ट भनिसक्नु भएको छ। हामी जिन्दगीमा केही गर्न चाहन्छौँ, सफल हुन चाहन्छौँ, शक्ति प्राप्त गर्न चाहन्छौँ, विजय हुन चाहन्छौँ भने हामी उहाँमा रहन पर्छ र हामी उहाँमा रहनको लागि उहाँले भनेको हामीले मान्नुपर्छ। प्रभु मेरो सबै विचारलाई क्यान्सल गरेँ। प्रभुले गेतसमनीको बगैँचामा प्रार्थना गर्नुभए जस्तो नै अब म एकदमै यो निखुरिएर रित्तिए जस्तो भएर कहिलेकाहीँ हामी सम्झिन्छौँ कि अब मैले सब कुरा प्रभुमा सुम्पिनु चाहिँ म कमजोर हुनु हो, म रितिनु हो भन्ने जस्तो दुष्ट आत्माले हामीलाई त्यस्तो बनाउँछ। तर म रित्तिनु चाहन्छु। अब पवित्र आत्मा परमेश्वर, मेरो रित्याइमा, मेरो कमजोरीमा तपाईँले मेरो जिन्दगी चलाउनुहोस् भनेर त्यो प्रकारले तपाईँ र मैले समर्पण गर्नुपर्छ। त्यो पछि परमेश्वरको शक्ति, पवित्र आत्मा परमेश्वरको शक्ति हामी त्यो समयमा मात्र देख्न सक्छौँ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा परमेश्वरको वचनमा यो भनिएको छ। यहाँ पावल प्रेरितले 3 पटक उहाँले प्रार्थना गर्नुहुन्छ, उहाँमा केही कमजोरी छ। उहाँले यस खण्डमा भन्नुहुन्छ, म धेरै प्रकाशको कारणले गर्दा घमण्डले नफुलौँ भनेर परमेश्वरले एउटा बिजाउने काँडो हालिदिनु भयो। के हालिदिनु भयो? बिजाउने काँडो हालिदिनु भएको छ। र यो काँडो, यो कमजोरी कुरा हटेर जाओस् भनेर मैले 3 पटक प्रार्थना गरेँ, तर उहाँले मलाई भन्नुभयो, मेरो शक्ति तेरो लागि प्रशस्त छ, तेरो कमजोरीमा मेरो शक्ति म देखाउँछु, मेरो अनुग्रह तेरो लागि प्रशस्त छ र तेरो कमजोरीमा, तेरो रित्याइपनमा म आफ्नो शक्ति देखाउनेछु, म आफ्नो शक्तिले काम गर्नेछु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। भनिकन दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 9 पदमा पावल प्रेरितले यसरी भन्नुहुन्छ, हामी सामर्थ्य भएर हामी विजय हुने, शक्तिशाली हुने होइन, हामी त रितिएर कमजोरी हुँदाखेरि हामी शक्तिशाली हुन्छौँ। र तपाईँहरूले पाइसक्नुभयो भने दोस्रो कोरिन्थीको पुस्तक 12 को 9 म पढिदिँदछु। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्दछु। कहिलेकाहीँ आफ्नो हाम्रो इच्छा प्रभुलाई नै सुम्पिँदा सुम्पिँदा म त रहँदै रहेन होला जस्तो हामीलाई लाग्छ र म त खत्तमै भएँ भन्ने जस्तो हामीलाई लाग्न सक्छ। यो चिप्लो चाप्लो भुटेको तारेको खाउँ भन्ने जस्तो मनमा लाग्छ। होइन, मैले प्रभुको इच्छामा त्यो छोडिदिएँ भने चाहिँ हामी उसिनेकोहरू यताउता खान थाल्छौँ। हो तेरिको म त सिद्धिएँ क्या र, मेरो त आफ्नो इच्छा त छँदै छैन भन्ने जस्तो हामीलाई लाग्न सुरु गर्छ। तर खासमा त्यति नै खेर पवित्र आत्मा परमेश्वरले हामीमा काम गर्नुभएको हुन्छ। हाम्रो शरीर पनि स्वस्थ हुँदै जान्छ। आमेन। साथै हामी भित्र एक प्रकारको खुसी पनि हुँदै हामी जान्छौँ। आमेन। र आत्मामा तागत पनि हामी तागतबाट भरिँदै जान्छौँ। जिन्दगी प्रियहरू सोचे जस्तो छैन। त्यसै कारण हाम्रो सोचलाई हामीले क्यान्सल गर्नुपर्छ र हामीले प्रभुको सोचलाई लिनुपर्छ। धेरै मानिसहरूले दिमागमा इन्फर्मेसन लिनुहुन्छ, तर वचनको जो सोच छ त्यसले जो ट्रान्सफर्मेसन, परिवर्तन गर्ने इन्फर्मेसन सूचना मात्रै लिनुहुन्छ वचनको, तर ट्रान्सफर्मेसन भएको हुँदैन। त्यही कारण कति विश्वासीहरू एकदमै इन्टेलिजेन्स प्रकारले यो त्यो भनेर एकदम उत्तर दिन्छन्, तर उहाँहरूको जीवन परिवर्तन भएको छैन भने उहाँहरूले जो इन्फर्मेसनबाट मात्रै बोलिराख्नु भएको छ, यहाँ वचनले यो जो परिवर्तन गर्ने ट्रान्सफर्मेसन, पवित्र आत्मा समर्पण गरेर जो वचनलाई भित्र काम गर्न दिनुभएको छैन भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि पवित्र बाइबलले चाहिँ इन्टेलिजेन्सलाई मान्दैन, तर उहाँले त प्रकाशलाई मान्नुहुन्छ। बरु जान्दै नजान्ने विश्वासी छ, तर परिवर्तन भएको समर्पण गरेको विश्वासी छ भने बुवाले स्याबास भनेर चाहिँ भन्नुहुन्छ। छोरा छोरीमा एकदम चलाख एउटा छोरा छ, अर्को छोरा लाटो लाटो छ, तर बाउले भनेको मान्छ। अर्को छोरा चाहिँ एकदम चलाक छ, यताउता अगडम बगडम गर्छ, तर बाउले भनेको मान्दैन भने बुवा त्यो जेठा छोरासँग खुसी हुनुहुन्न। त्यसले गर्दाखेरि हामी भाँचिन पर्छ, हामी टुटिन पर्छ, हामी रित्तिनुपर्छ। हाम्रो सोचलाई क्यान्सल गरेर हामीले प्रभुको सोचलाई काम गर्न दिनुपर्छ र प्रभुको सोचलाई काम गर्न दियौँ भने उहाँको इच्छा हाम्रो जीवनमा उहाँले पुरा गर्दै लिएर जानुहुन्छ र उहाँले आफ्नो उद्देश्य पनि पुरा गर्नुहुन्छ। प्रभु येशूले मत्तीको पुस्तक 16:24 र 25 भन्नुभयो, यो तपाईँले नखोल्नु भए पनि हुन्छ, अघि मैले भनिसकेँ। कसैले आफ्नो प्राणलाई प्रेम गर्छ भने उसले गुमाउनेछ, तर कसैले आफ्नो प्राण मेरो लागि त्याग्न चाहन्छ भने उसले आफ्नो प्राण बचाउनेछ। र एउटा मानिसले सारा संसार हात पारेर आफ्नो प्राण गुमायो भने उसलाई के फाइदा भनेर चाहिँ प्रभु येशूले त्यस खण्डमा भन्नुभएको छ। र हामीले सोचे जस्तो जिन्दगी नभएकोले गर्दा आफ्नो सोचलाई, आफ्नो इच्छालाई क्यान्सल गरेर परमेश्वरको इच्छा, पिताको इच्छालाई हामीले पालन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। एकपटक यो पनि सत्य घटना रहेछ। हिमाल चढ्नको लागि विदेशी टुरिस्ट आउनुभएछ र उहाँले चाहिँ एकदमै ट्रेनिङ गर्नुभएको रहेछ, अरू पनि धेरै हिमालहरू चढिसक्नु भएको रहेछ। र एउटा साधारण यो भारी बोक्ने मान्छेलाई चाहिँ गाइड बनाएर उहाँले लिएर जानुभएछ हिमाल चढ्नुको लागि। उहाँ शेर्पालाई सहायता लिएर जानुभएछ र हिमालको टाकुरामा चुचोमा पुग्ने पुग्ने बेलामा चाहिँ त्यो भारी बोक्ने शेर्पाले चाहिँ यसो आकाशमा हेरेर, ल सर हामी तल झरौँ, तल झरौँ, फेदमा झरौँ, फेदमा झरौँ भन्नुभएछ। अब यतापट्टि त्यो टुरिस्टलाई त माथि टुप्पामा पुगेर फोटोसोटो खिचेँ भने त विश्वमा नाम चल्छ। हे तेरिका कहाँ हुन्छ माथि चढ पुग्ने बेलामा कहाँ यसो गर्ने भनेर, ल तपाईँ मर्नु चाहनुहुन्छ भने जानुहोस्, म चाहिँ झरेँ।
भनेर चाहिँ उहाँले त्यो भन्नुभएछ। त्यो भन्नुभए पछाडि उहाँले निकै बेर सोच्नु भएछ, यो मान्छेले भनेको मान्ने कि मेरो विचारलाई लिने भनेर चाहिँ त्यो गोराले निकै बेर सम्झिए पछाडि ह्याट होइन होइन, यो मान्छे त यहीँ नै यो हिमाल चढिराख्ने मान्छे हो, यहाँको बादल सम्बन्धी पढेको मान्छे हो, यहाँको हावा सम्बन्धी जानेको मान्छे हो, र हुँदैन हुँदैन यसलाई पछ्याउनुपर्छ भनेर चाहिँ हत्त र पत्त त्यो शेर्पा गाइडलाई तल पछ्याउँदै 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 फेदमा पुग्नु भएको छ। फेदमा पुग्नु बित्तिकै त यस्तो हावाहुन्डी आएछ कि त्यो हिउँ पहिरो त बङ्की बङ गएर त्यहाँ साइडको कतिजना टुरिस्टहरूलाई मारिहालेछ। र उहाँले पछि गएर देशमा फर्केपछि इन्टरभ्यूमा भन्नुभएछ, हिमाल चढ्दाखेरि तपाईँले के सिक्नुभयो? टेलिभिजनको उसले पत्रकारले प्रश्न गर्नुहुँदाखेरि उहाँले प्रत्युत्तरमा भन्नुभएछ, हिमाल चढ्दाखेरि मैले एउटा साधारण शेर्पा गाइडमा म उसको अधीनतामा बस्नुपर्छ भन्ने मैले सिकेँ, किनकि त्यो मानिस त्यो जग्गाको अनुभवी थियो, तर म धेरै किताब पढेको, धेरै अनुभव गरेको, धेरै ट्रेनिङ गरेकोले गर्दा म भित्र घमण्ड थियो र दोधार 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 पढ्दा पढ्दै मैले अन्तिममा आएर एउटा साधारण मान्छे, भारी बोक्ने मान्छेले भनेको मानेकोले गर्दा मेरो जीवन बचाएँ, उहाँको अधीनतामा मैले मानेकोले गर्दा मेरो जीवन बचाएँ र मैले सिकेको कुरा चाहिँ त्यही नै हो। र जुन व्यक्तिले जुन ठाउँमा जानेको छ त्यो व्यक्तिले भनेको मान्नुपर्छ भन्ने चाहिँ मैले सिकेँ भनेर चाहिँ उहाँ टुरिस्टले टेलिभिजनलाई यस प्रकारले उत्तर दिनुभएछ। र यो पुस्तक तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वरले यो गाइडलाइन दिनुभएको र उहाँले तपाईँ र मलाई बताउँदै हुनुहुन्छ जीवन कसरी सफल हुन्छ, जीवन पछिको जीवनमा कसरी हामी आशिषित बन्छौँ, धरतीमै कसरी हामी आशिषित बन्छौँ भनेर चाहिँ हामीले टेलिभिजन किन्दाखेरि यत्रो पुस्तक आउँछ, यत्रो पुस्तक आउँछ, यानि मोबाइल किन्दाखेरि यत्रो पुस्तक आउँछ, यो गर्नु त्यो नगर्नु, तातोमा नराख्नु, डङ्गै नझार्नु भनेर त्यो गाइडलाइनको एउटा पुस्तक आउँछ। भने जस्तै जिन्दगी चलाउने पुस्तक यहाँ परमेश्वरले दिनुभएको छ। आमेन। र उहाँको आह्वान चाहिँ के छ तपाईँ र मलाई भने, पूर्ण रूपमा समर्पण गर्नु, उहाँले भनेको पुरै रूपमा मान्नु, जीवन सजिलै जान्छ, किनकि तपाईँ र मेरो जीवन सम्बन्धी उहाँलाई थाहा छ। आफ्नो दिमाग लगायौँ भने हामीलाई दुष्ट आत्माले खत्तम पार्न सक्छ। र जब अब्राहमले आफ्नो विचारलाई क्यान्सल गर्नुभयो र उहाँको अधीनता मान्नुभयो, उहाँ विश्वासको पिता ठहरिनुभयो। जब मोसाले आफ्नो योजनालाई क्यान्सल गरेर परमेश्वरको योजनालाई लिनु भएर 40 वर्ष भेडा गोठाला, ससुराको भेडा गोठाला भएर बस्नुभयो, उहाँको इच्छा पछि गएर परमेश्वरले पुरा गरेर छोड्नुभयो। जब मरियमले आफ्नो इच्छा क्यान्सल गरेर स्वर्गदूतले भनेको त्यस्तै नै होस् भनेर समर्पण गर्नुभयो, सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई उहाँले धरती टेकाउनुभयो। जब पावलले दमस्कसको बाटोमा आफ्नो इच्छा क्यान्सल गर्नुभयो, यो नयाँ करारको आधीभन्दा पनि ज्यादा पुस्तक, उहाँ इसाई विरोधी हुनुहुन्थ्यो साउल हुँदा, तर पावल भएर उहाँले नयाँ करारको आधीभन्दा पनि ज्यादा पुस्तक लेख्नुभयो। अन्तमा हामीले आफ्नो इच्छा क्यान्सल गर्न सक्नुपर्छ। उहाँको अधीनतामा जानको लागि हामीले पाप छोड्न सक्नुपर्छ, किनकि बाइबलले हामीलाई पाप छोड्नु भनेर बताएको छ। हाम्रो डर ख्रिस्टमै हामीले राखिदिनुपर्छ। हाम्रो योजना उहाँको योजनाको लागि हामीले दिनुपर्छ। हाम्रो डर हामीले उहाँलाई दिनुपर्छ, हाम्रो योजना उहाँलाई दिनुपर्छ। र हामीले जे कुराहरूलाई ठिक सम्झेका छौँ उहाँको वचन अनुसार ठिक छैन भने त्यसलाई बेठिक प्रकारले लिनुपर्छ। र त्यस्तै गरेर हाम्रो भविष्य र हाम्रा जे जति कुराहरू छन् हामीले गरिरहेका ती सबै उहाँकै हातमा सुम्पिदिनुपर्छ। र कुनै पनि कुराहरू हामीले गर्न गइरहेका छौँ भने प्रभु म तपाईँको हातमा सुम्पदछु भनेर उहाँकै हातमा हामीले सुम्पिदिनुपर्छ। आमेन।
र त्यो गरिएको खण्डमा हामी पूर्ण समर्पणतामा गएको हुँदछ। र ती गर्नको लागि हामीले हाम्रो घमण्ड छोड्नुपर्ने हुन्छ। जान्दिनँ भन्ने कुरा नजानेकोले गर्दाखेरि धेरै मान्छेहरूले आफूले समस्या आफूलाई पारिरहेका हुन्छन्। त्यसले गर्दाखेरि आफ्नो घमण्ड त्याग्न सक्नुपर्छ, आफ्नो डर त्याग्न सक्नुपर्छ, आफ्नो शङ्का त्याग्न सक्नुपर्छ र संसारप्रतिको प्रेमबाट हामी अलग हुन सक्नुपर्छ। र सेल्फिसनेस छ, जो हाम्रो आफ्नै इच्छा, यानि एक प्रकारको म यो गरेरै छोड्छु, यो गर्छु भनेर चाहिँ हाम्रो एक प्रकारको लिने ढिपीहरू छ, ती कुराहरू पनि हामीले छोड्न सक्नुपर्छ। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।